भैरहवा कारागारबाट रवि लामिछानेको 10 स्पष्टीकरण। म सहकारीको सदस्य नै होइन, सिङ्गो राज्य मिलेर ममाथि सङ्गठित अपराध गर्यो। रवि लामिछानेको भावुक अपिलले यतिबेला 3 करोड नेपालीको मन छिया छिया भएको छ। अनन्त गृहमन्त्री रमेश लेखक राजीनामा दिन बाध्य भए। रवि लामिछानेले भैरहवा कारागारबाट आफ्ना समर्थक र नेताहरूलाई पठाएको सन्देश यतिबेला तपाईहरूलाई हामी प्रस्तुत गर्न जाँदैछौँ। यदि तपाईहरू अझै पनि रवि लामिछानेको पक्षमा हुनुहुन्छ भने कमेन्ट बक्समा I am with Rabi Lamichhane लेखी कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कृपया प्रतिक्रिया दिन नभुल्नुहोला। यदि खबर बुलेटिन टिभीलाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरी बेल आइकन पनि थिचिदिनुहोला। रासोपाका सांसद यानि कि रवि लामिछानेका नेताहरूले संसदमा मच्चाए हंगामा। सुमना श्रेष्ठको यो भिडियो हेरौँ।
अहिले यो सदनमा हामीले यतिका दिनसम्म एउटै माग, जनताको माग राखेर हामी उभिरहेका छौँ। तर अहिलेसम्म पनि सरकारले न त संसदीय छानबिन समिति न त उच्चस्तरीय छानबिन आयोग बनाउँछु भनेर कहीँ कतै पनि जनताको आवाजको सुनवाई गरेको छैन। सभामुख महोदय, जनताले सदनमा आफ्नो आवाज नसुन्ने हो भने कहाँ गएर चाहिँ सुनाउने? हाम्रो लोकतन्त्रको अभ्यास यही होइन, जनताको आवाज यहाँ बोलिन्छ, यहाँ सुनवाई हुन्छ, यहाँ सरकारले सुन्छ भनेर। सरकार कसको लागि? म फेरि हाम्रो सन्तोषीले सोध्नु भएको प्रश्न सोध्न चाहन्छु, सरकार कसको लागि? निर्बल दुर्बलको लागि कि शक्ति भएकाहरूको लागि? कहिलेसम्म हाम्रा युवाहरू हाम्रो देशमा 1 करोड खर्च गरेर अमेरिका जान तयार हुन्छन् एक वर्षको जर्नी लगाएर, किन त्यसमा छानबिन गर्नु पर्दैन? त्यसमा पोलिसी रिफर्म के के गर्ने सोच्नु पर्दैन? कहिलेसम्म हाम्रा युवा यो खुला आकाश मुनि गोल घर जस्तो यो युवाहरूले महसुस किन गरिरहेको छ? त्यसमा हामीले आपत्ति जनाउनु पर्दैन, त्यो स्वीकारोक्ति गर्नु पर्दैन। यहाँ कतिजनाको छोराछोरीको उमेरको मान्छेहरू छन्, नाति नातिना पुस्ताहरू यहाँ देशमा बस्दिन जान्छु भनेर बाहिर गइरहेछन्। किन? जाने माध्यम के हो? Visit visa. रसियामा कसरी गएको छ? भिजिट भिसामा। खाडी मुलुकमा कुवेतमा डोमेस्टिक वर्कमा कसरी गएका छन्? भिजिट भिसामा। आफ्नै अगाडि आफ्नो मोल राखेर मालिकले किनिन बेच गरिरहेछ, त्यसको विरुद्ध होइन हामीहरू। के हामी यो मोडर्न डे स्लेभरी हामी एक्सेप्ट गर्छौँ? This is modern day slavery सभामुख महोदय। यो सभ्य समाज के को हिसाबले हामी सभ्य समाजमा छौँ भन्ने? पावर त comes with a shelf life. अहिले अब आफू पावरमा छ भनेर जनताको समस्याको यस्तो ठुलो मुद्दाको सुनवाई नगरिकन अहिलेसम्म सरकार बसिरहेछ। म खबरदार भन्न चाहन्छु सभा।
मान्य सदस्यहरू आसन ग्रहण गर्नुहोस्।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति एवं पूर्व गृहमन्त्री रवि लामिछानेले आफू विरुद्ध आरोपहरू नियोजित षड्यन्त्र भएको बताएका छन्। लामिछाने एक सार्वजनिक अपिल मार्फत आफूमाथि लगाइएका आरोपहरूलाई खण्डन गर्दै हालको घटनाक्रमलाई राष्ट्रप्रेमी र नयाँ सोच बोकेका नेताहरूलाई हटाउने योजनाको हिस्सा भनेका छन्। उनले स्पष्ट रूपमा लेखेका छन्, मलाई जनताबाट पाएको समर्थन साँचो देशभक्तिको मूल्यमा दण्डित गर्न खोजिएको छ। लामिछानेका अनुसार केही गुटले विगत 3 वर्षदेखि योजनाबद्ध रूपमा आफ्ना चरित्र हत्या अभियान सञ्चालन गर्दै आएका छन्। पत्रकारिताबाट राजनीतिमा प्रवेश गरे यता देशका मुख्य मुद्दाहरू उठाउँदै आएको बताए। लामिछानेले आफूलाई अमेरिकामा बसेका बेला भएको वैवाहिक सम्बन्ध र त्यससँग सम्बन्धित विषयलाई राजनीतिक स्वार्थले उछालिएको आरोप पनि लगाएका छन्। उनले लेखेका छन्, यो वैयक्तिक जीवनसँग सम्बन्धित विषयलाई सार्वजनिक गरेर मेरो सामाजिक छवि बिगार्ने प्रयास हो। उनले सो अपिल मार्फत जनतालाई धैर्य गर्न आग्रह गर्दै भनेका छन्, म फेरि जनताको बीचमा आई जिम्मेवारी वहन गर्न तयार छु। अहिलेको यो चक्रव्यूह मलाई जनताबाट अलग पार्न बनाइएको हो। अपिलको अन्त्यमा उनले थपेका छन्, यो सस्तो राजनीति हो, जनतालाई झुक्क्याउने खेल हो, तर म टुक्रिन तयार छु, झुक्न सक्दिन। भैरवा कारागारबाट रासोपाका सभापति रवि लामिछानेले आफूलाई सोधिने केही प्रश्नहरूको जवाब समेत दिएका छन्। उनले आफू कुनै सहकारीको सदस्य नरहेको र जीवी राई मार्फत सञ्चालित गोर्खा मिडिया प्रणालीमा आफू समाचार र कार्यक्रमको क्षेत्राधिकारमा सीमित रहेको स्पष्ट पारेका छन्।
यस्तो छ रविले अपिल मार्फत गरेको प्रश्न उत्तर। 1. आफू एमडी र शेयरधनी भएको कम्पनीमा कहाँबाट पैसा आयो भन्ने कुरा थाहा छैन भन्न मिल्छ? मैले थाहा छैन भनेको होइन, यो त मिडियाले भनेका हुन्। मैले त जीबी राईले कहाँबाट ल्याए त्यो चाहिँ थाहा छैन भनेको हुँ। गोर्खा मिडियाको आधिकारिक रेकर्डमा त्यहाँ आएको पैसा जीबी राईले दिएको सर्ट टर्म लोन भनिएको छ। आधिकारिक अडिट रिपोर्टमा पनि त्यही उल्लेख छ। 2. कम्पनीको जिम्मेवारी व्यक्ति भएपछि कम्पनीमा आएको पैसाको जिम्मा लिनु पर्दैन भन्ने प्रश्नमा उनले भनेका छन्, लिनुपर्छ। त्यसैले संसदीय छानबिन समितिले भने अनुसार कम्पनीमा आइसकेपछि सो पैसाको खर्च र परिचालनमा जिम्मेवारी जवाफदेही हुँ भनेको छु। सहकारीमा भएका कारोबार र क्रियाकलापमा म कसरी जिम्मेवार हुने? 3. सहकारीबाट सोझै पैसा आएको छ रे होइन? यो प्रश्नमा उनले भनेका छन्, कुनै पनि सहकारीबाट मेरो खातामा एक पैसा पनि आएको छैन। म कुनै सहकारीको सदस्य, शेयरधनी, ऋणी, कर्मचारी केही पनि होइन। 4. कम्पनीको एमडी शेयरधनी हुनुअघि नै कम्पनीमा तपाईसहित 3 जनाको नाममा खाता खुलेको छ रे हो भनेर सोद्धा रवि लामिछानेले भनेका छन्, जीबी राई छविलाल जोशीले गरेको सम्झौता बमोजिम म न्युज 24 छोडी उनीहरूसँग सहकार्यमा आउँछु भन्ने सुनिश्चितताका लागि गोर्खा मिडियाको खाता खोलिएको हो, अन्य खाता होइन। सम्झौता अघि कुनै किसिमको कारोबार भएको छैन। सहकारीसँग त मेरो कुनै हिसाब किताब र लेनदेन छँदै छैन। 5. कम्पनी छोडिसकेपछि पनि सही गरेका चेकहरू छन् रे त? सही गरेका सबै चेकहरू सही गरेकै दिनमा साटिँदैनन्। कतिपय चेकमा 2-4 महिना पछाडिको मिति राखेर दिइन्छ। मेरै 2 महिनाको तलब बाँकी थियो। कम्पनी छोड्ने बेलामा चेक लिएको थिएँ। पछि खातामा पैसा भएको जानकारी पाएपछि भुक्तानी लिएँ। निजी क्षेत्रमा यो प्रचलित अभ्यास हो। 6. तपाईँकै हस्ताक्षर भएका चेकहरू मार्फत सहकारीमा भुक्तानी भएको रहेछ नि भनेर प्रश्न गर्दा रवि लामिछानेले भनेका छन्, मसँग भएको लिखित सम्झौता अनुसार कुनै पनि आर्थिक मामलामा मेरो हस्तक्षेप हुन सक्दैनथ्यो। मेरो क्षेत्राधिकार समाचार र कार्यक्रममा मात्र सीमित थियो। छविलाल जोशी देश बाहिर र जीबी राई निरन्तर यात्रामा रहने भएकाले हस्ताक्षर नगर्ने विकल्प मसँग थिएन। कार्य सहजताका लागि खाली चेकमा समेत हस्ताक्षर गरिन्थ्यो। सम्पूर्ण लगानी ल्याउने मान्छेलाई कुन चेक कसलाई किन दिएको भनेर प्रश्न सोध्ने मेरो नैतिक हैसियत थिएन। कुनै विवाद वा उजुरी नभएका कारण सोध्नुपर्ने आवश्यकता पनि भएन। 7. सहकारीले निजी क्षेत्रमा लगानी गर्न पाउँदैन भन्ने कुरा तपाईँ जतिको मान्छेलाई थाहा हुनु पर्दैन। मेरो कार्यकालमा बोर्ड बैठकबाट कुनै पनि सहकारीसँग ऋण लिने निर्णय वा सम्झौता छैन। कुनै पनि सहकारीले बक्यौता वा किस्ता तिर्न सूचना र जानकारी पनि दिएको छैन। कम्पनीमा पैसा ल्याउने र बिल बीजक बमोजिम तिर्ने सम्पूर्ण कार्य जीबी राईको प्रत्यक्ष निगरानीमा उनका विश्वास पात्रहरूबाट मात्रै हुन्थ्यो। म कार्य सहजताका लागि हस्ताक्षरकर्ता मात्र थिएँ, लगानीकर्ता होइन। 8. तपाईँको नाममा गाडी छन् रे, सहकारीको सिस्टममा तपाईँको नाममा लोन छन् रे भन्ने प्रश्नमा रवि लामिछाने भन्छन्, मैले कहीँ पनि ऋण लिएको छैन। मेरो नाममा कुनै सवारी साधन पनि छैन। मैले लिएको भनिएका ऋणहरू सहकारीले आफैले मेरो नाम राखी खडा गरेका हुन्। म लगायत सयौं मान्छेको नाममा यस्ता फर्जी खाता खोलिएका रहेछन्। जीसीएस सिस्टम भनेको उनीहरूको आफ्नै सिस्टम हो। अर्को पक्षको उपस्थिति, संलग्नता र हस्ताक्षर बिना आफैले एकपक्षीय रूपमा जो कोहीको नाम इन्ट्री गर्न सकिने सिस्टममा जसले जे इन्ट्री गरे पनि हुन्छ। आफ्नो डायरीमा आफै लेखेर आफैले राख्ने कुरा जस्तै हो। मेरो उपस्थिति कतै छैन, कतै मेरो निवेदन छैन, हस्ताक्षर छैन, सब फर्जी हुन्। 9। सहकारीबाट पैसा ल्याउने र टिभी खोल्ने सम्पूर्ण योजना तपाईँको र जीबी राईको हो रे भनेर छविलाल जोशीको बयान भन्दै मिडियामा आयो, यो के हो? न यो कुरा सत्य हो, न छविलालले बयानमा यस्तो भनेका नै छन्। यो मिडियामा मात्रै आएको कुरा हो। 10। तपाईँ जतिको मान्छेलाई लगानीको स्रोत के हो भन्ने कुरा थाहा हुनु पर्दैन। जीवी राईले हेटौँडामा रहेको जग्गा बेचेर टिभीमा लगानी गरेको भन्ने कुरा कम्पनीको आधिकारिक जानकारीमा उल्लेख थियो। पछि अनुसन्धान गर्दा पो उनले विभिन्न सहकारीबाट रकम अपचलन गरी ल्याएका रहेछन् भन्ने थाहा भयो। हिजो कुनै गुनासो नआउँदा, उजुरी नपर्दा सहकारीहरूका खाता मैले कसरी हेर्ने, जीवीको व्यक्तिगत खाता कसरी हेर्ने, यो त अनुसन्धान पछि न थाहा भयो। अनि राज्य लागेर गरेको अनुसन्धानबाट सहकारीमा मेरो संलग्नता भेटियो त? म कुनै सहकारीको सदस्य रहेछु त? ऋण लिन दिएको रहेछु त? मैले कुनै निवेदन कतै रहेछ त मेरो हस्ताक्षर? त्यसैले यो राजनीतिक प्रतिशोध हो, सिङ्गो राज्य मिलेर ममाथि गरेको सङ्गठित अपराध हो। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका सांसदहरूले प्रतिनिधि सभामा अवरोध जारी राखेका छन्। उनीहरूले भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखकको राजीनामा र संसदीय छानबिन समिति गठनको माग गर्दै संसदमा विरोध जनाएका हुन्। रासोपाकी सांसद सुमना श्रेष्ठले आफूहरूले बेचिएका नागरिकको आवाज उठाएको बताइन्। राप्रपाकी सांसद रोशन कार्कीले गृहमन्त्री रमेश लेखकको राजीनामा दिनुपर्ने माग राखिन्। सत्ता पक्षका सांसदहरूले विरोधका बावजुद सदन अगाडि बढाउन प्रयास गरेपछि रासोपा र राप्रपाका सांसदले नाराबाजी गर्दै बेल घेराउ गरेका छन्। रासोपा र राप्रपाले जेठ 13 गतेदेखि प्रतिनिधि सभाको बैठक अवरुद्ध गर्दै आएका छन्। यसअघि प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रले सत्तारूढ दलसँग दुई बुँदे सहमति गरेपछि संसद खुलाएको थियो, तर रासोपा र राप्रपाले भने अवरोध जारी राखेका छन्। सभामुख देवराज घिमिरेले सत्ता पक्षको समर्थनमा विपक्षी दलहरूको विरोधका बावजुद संसदको काम कारबाही अघि बढाएका छन्। रासोपा र राप्रपाको अवरोधका कारण बजेटमाथिको छलफल अघि बढ्न सकेको छैन। रासोपा र राप्रपाले गृहमन्त्री रमेश लेखकको राजीनामा र संसदीय छानबिन समिति गठनको माग गर्दै संसदमा विरोध जारी राखेका छन्।